घरमा चाहिँ केटी नपाए भने के, मलाई त घरै राम्रो लाग्यो। आ बाबु आइज आइज। हजुर घरमा को हुनुहुन्छ? यसो बाहिर आउनु पर्यो। लक्का जवान छोरा ल्याएको छु माल्टाबाट।
होइन को जोइका छोरा हो है?
Daddy, kangaroo, kangaroo.
छोराले तपाईँलाई धेरै ह्यान्डसिम मानेछ। कंगारू भने माल्टामा माल्टियन भाषामा ह्यान्डसिम, त्यही भने हजुर। ल बसेर कुरा गरौँ न। आ बाबु आ।
हुन्छ जोइका छोरा, आऊ बसौँ फेरि, बसौँ फेरि। दे भन जोइका छोरो, के गर्न आयो?
जोइका छोरा चाहिँ नभनी हाल्नुपर्ने हजुर, अलि नराम्रो भयो।
अरे जोइका छोरा, त्यो त मेरो थेको हो नि, तपाईँ अप्ठ्यारो नमान्नु न। ल भरु मुद्दामा आउँ त, सिधै काम के हो भनिहालौँ।
अब मुद्दाका कुरा भन्दा पनि हजुर तपाईँको घरमा चाहिँ एउटा लक्ष्मीको बास छ भन्ने सुनियो हजुर, त्यही भएर तपाईँको यसो त्यो लक्ष्मी हेर्न आएको नि।
अरे हजुर, अब लक्ष्मी भन्दा पनि मेरो घरमा धुनो लक्ष्मी छिन् के। फेरि हेर मेरो छोरी एकदम ट्यालेन्ट, नेपाली बुझ्दै बुझ्दिनन्।
ओहो, नेपाली नबुझ्ने छोरी कहाँ पढेकी हुन् छोरीले?
ए मेरो छोरी त कहाँ पढेको के, मैले छ्याप्पै यादै गरेन। अब इङ्ग्लिस मात्रै बोल्ने होइन, नेपाली बोल्दै बोल्दिनन्, जान्दिनन्। यो
अ भनेपछि अर्को खाँची।
अरे अर्कै खाँची होइन क्या, के अर्कै थियो क्या, अबाट आउँथ्यो है। यो यादव एउटा मान्छे यो गरे नि, यस्तो के हात देखायो नि, हो त्यही ठाउँ हो क्या।
ओए भनेपछि अमेरिका। मेरो छोरो पनि माल्टा भन्ने ठाउँमा 10 वर्ष भएर बसेर पढ्यो हेर्नुहोस्, अहिले ऊ माल्टियन भएको छ। छोरा बाबु इङ्ग्लिस बोल्देऊ।
बुवा, kangaroo, kangaroo.
ह्यामसिम भन्यो।
Handsome, you look at this picture, बुवा. Hello, how are you?
अब देखे बुझ्नु ह, तुरन्त तपाईँको इङ्ग्लिस बोल्ने छोरी बोलाइहाल्नु पर्यो हेर्नु त।
ओहो मेरो यो निधार किन ठुलो भयो भने त अहिले थाहा पाएँ, माल्टेन ज्वाइँ पाउने रहेछु क्या अरे। मेरो छोरी पनि A1, तपाईँको छोरो पनि B1। छोरी रमा बाहिर आऊ त, माल्टेन जोइका छोरा छन्।
What happened, Dad?
छोरी रमा हेर त, तिमीलाई माग्न माल्टाबाट माल्टेन जोइका छोरा छन्। तुरन्त यिनको लागि सानो कपमा चिया ल्याऊ त।
Fuck you, Dad! I'm feeling PUBG here on my mobile.
देख्नुभयो त हजुर, मेरो छोरी कति ट्यालेन्ट छन् इङ्ग्लिसमा, बाबाको नै फक्क्यौँ अरे। कुन ट्यालेन्ट छ मेरो छोरी, अब हुन्छ त भने होली होइन?
नै हजुर, धेरै इङ्ग्लिस बोल्ने छोरी रहेछन् तपाईँकी, बुझ्न साह्रै गाह्रो भयो।
नै।
जाउँ जाउँ जाउँ।
जाउँ।
आइज, यही हो अब हामीले खोजेको। जति गरे पनि विदेशबाट आउने बित्तिकै बिहा गर्ने बा बिहा गर्ने भन्छ छिटो। ए हजुर, घरमा को हुनुहुन्छ? यसो बाहिर आइदिनु पर्यो के, तपाईँको घरमा फुल फुलेको छ भनेर सुनेको छौँ, आइदिनु न है।
Oh, okay, I am coming. Yes, I have a flower which is growing day by day. Do you need flower?
Hello, what that animal?
अब छोरा भर्खर माल्टाबाट आएको हजुर, उता माल्टातिर फेरि ससुरालाई सम्बोधन गरेर एनिमल दिने रहेछन् क्या, माफ गर्नलाई।
ओके, ठिक छ। छोरीको कुरा गर्न आउनु होला हजुर दुईजना, आउनुहोस् यतातिर बसेर कुरा गरौँ, आउनुहोस् यता, आउनुहोस्, बस्नुहोस्, बस्नुहोस्, सिरियर। ल भन्नुहोस्, एकदमै वेल एजुकेटेड पर्सनसँग आफ्नो कुरा राख्दा हुन्छ, ढुक्क भएर।
बाबा, यो बाउ यतिको एजुकेटेड छ, ओल्ड एजुकेटेड रहेछ भनेपछि छोरी झन् कत्रो एजुकेटेड होला के। चुप्प लाग्नु, म कुरा गर्छु के।
अब तपाईँले थाहा पाइसक्नु पाएको क्या अरे, अब मेरो छोरो माल्टा बसेको 10 वर्ष भयो, उतै पढ्ने, उहीँबाट उसले चाहिँ नि डिग्री गरेर यहाँ चाहिँ अब बिहे गर्न लागेको, त्यसैले हजुरको घरमा यसो छोरी माग्न आएको नि। तपाईँ यस्तो एजुकेटेड हुनुहुन्छ, तपाईँको छोरी कति एजुकेटेड होलिन् होइन?
हजुरहरू ढुक्क हुनुहोस्, जग यति बलियो भएपछि घर त बलियो नहुने कुरै भएन।
ल बोलाउनु पर्यो उसो भए छोरीलाई, तुरन्त बोलाइहाल्नुहोस् त।
हेरिदिउँ बुहारीलाई।
Oh dear my daughter, please come outside.
हजुर बाबा, अघि मलाई क ख पढ्न दिनुभएको थियो त तपाईँले, मैले सबै कन्ठा गरेँ, नपत्याए सोध्नु न एकचोटि।
यो के हो हजुर, तपाईँ यस्तो शिक्षित मान्छे अनि छोरी क ख सोध्नु न भन्छन्, यो के मैले बुझिनँ त हजुर।
ओहो के गर्ने त हजुर, उही बेला वीर्य पातलो परे रहेछ, छोरी यस्तै छिन्। तर हजुर ढुक्क आउनुहोस्, घरको काम चाहिँ मरिमेटी राम्रोसँग गर्छिन् है।
हो हजुर, यस्तो चाहिएन हामीलाई। हिँड छोरा, हाम्रो हैसियत कहाँ छ भनेको हामीलाई थाहा छ हजुर। हिँड, बाटो लागिहाल्यो, स्कुटी स्टार्ट गर।
ओ माल्टियन प्लिज, हेलो आउनुहोस् न। छोरी इङ्ग्लिस त बोल्न पर्छ, लाज गर्छ।
हजुरबा, हजुरबा, तपाईँलाई के भएको हो? तपाईँ किन सधैँ यसरी खोकिराख्नुहुन्छ हजुरबा?
खै नाति, के भयो के भयो, उमेर पनि ढल्के जस्तो छ, खोकी लागिरहन्छ, खाना खानै मन लाग्दैन, खाना पनि दिन्नन् तेरा बामाले।
हजुरबा, हजुरबा, म ठुलो भएपछि तपाईँलाई धेरै औषधि गरिदिन्छु है हजुरबा, मैले पैसा कमाउने भएपछि। अनि हजुरबा, तपाईँको सुत्ने बिस्तारामा तपाईँले आफ्नो कचौरामा के घिउ राख्नु भएको रहेछ, मैले खाइदिएँ है, नरिसाउनु है हजुरबा।
अरे नाति, त्यो कहाँ घिउ हो त, मेरो खकार थुक्ने भाँडो।
छि, म त झन् घिउ भनेर खाएँ, नुनिलो नुनिलो थियो।
जहाँ गएर पढ लेख भित्र गएर बस भनेको त यो कुइया बड्डासँग आएर कुरा गर्दो रहेछ। ए बड्डा, तिमी अब कुहियौ कुहियौ हुँदा हुँदा मेरो छोरा पनि कुहाउन लाग्यौ, आज के खकार पनि खुवायो अरे? हँ खा गर त।
ए छोरा, बिचरा नातिलाई छोड्दैन, माया मानेर बाजेसँग आउँछ क्यारे। अब तैँले त वास्ता गर्दैनस् गर्दैनस्, कमसेकम नातिलाई त गर्न दे।
वास्ता गरे यो गाउँमा एउटा पनि छिमेकी नभइदिएको भए, यदि हाम्रो घर एक्लै भइदिएको भए त बड्डालाई मैले उही बेलै बन्चेर बिचैबाट फेसाइदिने थिएँ।
त्यसो कुरा नगरे छोरा, तेरी आमाको शेषपछि मैले तँलाई आफ्नो लाम्टो चुसाएर हुर्काएको मान्छे हुँ। त सानोमा मेरा काकीका झाँट खेल्दै हुर्का मान्छे होस्, अहिले आफ्नै बाउले फेसाउने कुरा गर्छस्, कहाँसम्मको निर्दय होस् त।
ओहो क्या भन्यो रे बड्डा, म निर्दय हुन्थेँ भने तै बड्डा न मैले उही कालै तँलाई मैले क्या क्या गरिसक्थेँ कि बुझी कि नै बड्डा? तर मलाई राम्रोसँग खाना दिएको छु, बस्न दिएको छु, आज चोरी नै रहेछ। ए सन्ते त्यहाँ भित्र गएर एउटा डोको लिएर आइज, त्यो बड्डालाई भिरबाट फाल्नुपर्छ आज, जा बढी चोरी यो डोको आज। अब निर्दयी क्या हो, अब त्यो बुझ्छ बड्डा हेर, अब तिमीलाई भिरबाट उल्टाइकन आज तिम्रो के हुन्छ रोक्न
त्यो म कसै फालिकन क्या पाउने के छोरा?
के पाउने गरे सकुन सकुन पाउँछु।
बाबा, यी लाउनु डोको।
यो बड्डाले ठुलो ठुलो यो बड्डा अटाउँछ यसमा, यो अटाउँछ यो बड्डो यो। हेर त यो अटाउँछ तिमी यहीमा।
बाबा, डोको ल्याएँ मैले।
बल्ल ठिक गरिस् बाबु, स्याबास।
हजुरबा।
उता कता हजुरबा बाजेको लाडलो बारे छ एकचोटि हान्नु र
ए छोरा, मलाई नफाल, जे भए पनि तँलाई मैले आफ्ना दुधका लाम्टो चुसाएर हुर्काएको मान्छे,
कति बोल्या बट्टु।
अहिले मलाई बुढो भन्दैमा हेप्ने
चुप। अबे तेरो के त मैले जान्छु रोक्नु रोक।
मेरो छोरा रोक्दे मलाई।
चुप भनेको बट्टा
म पनि अहिले मर्न मन लानै।
महिनामा मर्न मार्न मन लाग्छ त नि।
ए मेरो बाबु, म त धरतीको धुलो, तिमी ठुलो मान्छे बन्नु है।
बा, हजुरबालाई यहाँ किन ल्याएको?
चुप लाग, तँलाई किन चाहियो?
यो घरमा बड्डालाई बसालेर केही काम पनि छैन, केही काम गर्न पनि सक्दैन, बसे खाना ठुसेछ। त्यसैले म यो बड्डालाई आज यही भिरबाट खसाल्न ल्याएको यहाँबाट। तँ उता गएर बस्दा। ल बड्डा, हाम्रो यात्रा यतिसम्म हो, तिम्रो चाहिँ बास नर्कमै होस्।
म त धरती धुलो।
बा, हजुरबालाई फालिसकेपछि त्यो डोको फिर्ता ल्याउनु ला है।
होइन, तँलाई यो डोको किन चाहियो फेरि? बड्डालाई यही डोकोसँग भिरबाट उल्टाइदिन्छु।
पछि तपाईँ पनि हजुरबा जस्तै बुढो भएपछि तपाईँलाई फाल्नको लागि मलाई डोको चाहिएला त, त्यही भएर फिर्ता ल्याउनु भनेको के?
ओहो, मेरो छोरो यति सानो भएर पनि कस्तो बुझेको, कस्तो मार्मिक कुरा गर्यो। भोलि गएर म पनि बुढो हुने हो, यसले मलाई यही भिरमा ल्याउने हो डोकोमा हालेर, अनि यही भिरबाट गुल्टाउने हो। मलाई पनि यस्तै होस् भन्ने म कदापि चाहन्न।
सालालाई प्रताप सिंहको बच्चालाई किडन्याप गरेर ल्याएर आइज भनेको अझैसम्म आएको छैन।
दादा, दादा, प्रताप सिंहको छोरा आज हाम्रो कब्जामा छ। अब हामी मालामाल हुनेवाला छौँ दादा, मालामाल।
स्वागतम मेरो भाइ, स्वागतम। मलाई तेरो यही स्टाइल त मनपर्छ।
दादा, यो स्टाइल कस्तो छ?
आमो क्या भेलाग्दो गरी त मेरो भाइ, मेरो त हुँदैन त, तर मेरो भाइ तेरो स्टाइल दामी छ। यही स्टाइलमा त म त फिदा छु त मेरो भाइ।
यही स्टाइल भएर त हो दाई, तेरी काइँली आमा मसँग फिदा भएर सुत्न आएकी।
स्टाइलका कुरा छोडिदियो मेरो भाइ, मोबाइल ल्या, प्रताप सिंहलाई म फोन गर्छु। आज हाम्रो मालामाल हुने दिन हो।
लिनुहोस् दाई।
हेलो प्रताप सिंह, तेरो छोरा हाम्रो कब्जामा छ। यदि त तेरो छोरालाई जिउँदो चाहन्छस् भने रानीबारीको जङ्गलमा 300 रुपियाँ ल्याएर आइज।
अरे दाई, के कुरा गर्नुभएको तपाईँले? त्यो प्रताप सिंह त करोडौँको व्यापारी हो। यो बुच्चालाई उठाउन बेला हाम्रो कत्रो खर्च लागेको थियो। 300 रुपियाँले तपाईँलाई चिया पानी पनि आउँदैन, अलिक बढी माग्नु न।
ठिक भनिस् मेरो भाइ, तैँले मेरो आज आएर आँखा खोल्दिस्। प्रताप सिंह, 300 रुपियाँले त मेरो चुरोट चिया पनि आउँदैन। यदि त आफ्नो छोरालाई जिउँदो चाहन्छस् भने रानीबारीको जङ्गलमा 350 ल्याएर आइज।
अरे दाई यार, तपाईँलाई कसले डन बनायो के? एउटा जाबो बार्गिङ गर्न सक्नुहुन्न यार। तपाईँको ठाउँमा त डन बन्न म आऊ क्या? उहाँ गाउँमा गाउँलेहरूले हप्ता दिएको छैनन् गरे, तपाईँको नाम लिएको उहाँ डराउँदै डराउँदैन गरे।
के भनिस्? रक्की दादाको नाम लगेर पनि गाउँलेहरू डराएनन् भनेपछि गाउँलेले भैँसी खाएको हुनुपर्छ। चामडी होइन तिनी। हिँड अब, चिन्ता नगर तैँले। म जाने बित्तिकै एउटा खुकुरी देखाइदियो भने नि गाउँलेहरूले कसरी हग्ने मुत्ने काम एकैचोटि गर्छन् त्यो म देखाउँछु। हिँड त चुप लागेर।
जाउँ दाइ जाउँ।
ए कान्छा, तैँले बच्चा कहाँ राखिस्?
दाइ बच्चाको चिन्ता नगर्नु, सही सलामत हाम्रो कब्जामा राखेको छु मैले।
कहाँ गोदाममा राखेछस् नि?
अँ गोदाममा छ के, हिँड्नुहोस्।
तन्वीर बाहिर आइज।
को हो? ओहो रकी दादा तपाईँ, नमस्ते।
साले, गाउँमा रक्की दादाको मान्छेहरू हप्ता उठाउन आइसकेपछि तैँले खाली हात पठाएर हुन्छ? केही नदिएर पठाउने तैँले?
हजुर दादा, गल्ती भयो, मैले हजुरको केटाहरूलाई चिनेन, हेर्दै अत्र खाने जस्ता थिए, म त को को भने थाहा पाएन अनि लखरिदिएँ। हजुर चिन्ता नगर्नुहोस्, म हजुरको हप्ता लिएर आउँछु, यहीँ बस्नुहोस्, रोक्नुहोस् है एकछिन।
देखिस् त मेरो भाइ रक्की दादाको पावर। अब यसले हप्ता ल्याएर आउँछ। यता पनि मालामाल, उता प्रताप सिंहबाट पनि हामी मालामाल हुन्छ। अब तैँले सजिलै आफ्नो घर बसाल्न सक्छस्।
लौ दादा हजुरको हप्ता। अरू गाउँलेले चामल मात्रै दिन्छन् होला, मैले त हजुरको डर मानेर 10 रुपियाँ सिधा पनि ल्याइदिएको छु। यी लिनुहोस् हजुरको हप्ता।
साले, तैँले रक्की दादासँग मजाक गर्छस्?
साले दादालाई हेर्छस्, रकी दादालाई।
ए रके, के गरिरहेछस् त? हेर्दा हेर्दा कस्तो केटाकेटी पारा हो के यो रङ खेलेर के हरिबिजो गर्न लाग्यो कि तँलाई होली आयो अनि यो त लुहारो टुक्याइन। तेरो बाउ उहाँ बिउ राख्नुको लागि खेत खनिरहेछन्, गएर सहयोग गर्नु कहाँ छ कहाँ छ, यहाँ रक्की हात्ती लाग्ने केटाकेटी जस्तै गर्ने, छिटो गर्छ। अनि के भएको रक्की तँलाई? ठुक्क तेरो नाचुने टुक्या। 18 वर्ष पुगिने अब बाउआमाको बारेमा सोच्नु पर्दैन। त्यो केटाकेटी जस्तै बन्दुक खेलाएको छ, यो गुडिया खेलाएको छ, जेठ महिना होली खेलाएको छ, भिख मागेको छ, घर जा छिटो। ए धनबिरे ओइ उठ, के गरेको यस्तो हालत यार, चामलमा खुन मिसाएको छ, के हालत बनाएको यस्तो केटाकेटी पारा जस्तो। ए उठे। ए भगवान्।
मालिक, मालिक, गाउँलेहरू बाली नाली बुझाउन आउँदैनन् त।
आउँछन्, आइतै आउँछन्, एकछिन पर्खेन, मेरो डरले भए पनि आउँछन्।
एउटा गाना गाएर सुनाइदिनु त्यसो भए मालिक।
मलाई बाँसुरीले
मालिक, मालिक, ओ आयो त आयो।
प्रणाम मालिक, हजुरको जय जयकार।
राम राम प्रणाम मेरो भाइ। के हो रामबहादुर, भोसडीवाला यति अन्नले मलाई के पाल्छु सोचेछस्? के हो रे यो? खै अरू अन्न?
त्यसो होइन मालिक, तपाईँको लागि त 12 बोरा धान हजुरकै गोदाममा छोडिदिएको छु। त्यो त मैले नमुनाको लागि ल्याएको, कस्तो छ भनेर।
ठिक छ रे रामबहादुर, बहुत बेइमानी छस् मेरो। हाँ ए चुप जा, सुङ सुङ, यो कुन धान हो?
मालिक साहब, यो मौसमी चामलको भात हो।
यस्तो बास्ना आउँछ। ओहो, यो साल त मसिनो चामलको भात खान पाइने भयो मालिक साहब।
ए रामबहादुर भन भन, कुन धान हो यो तेरो?
माफ गर्नु होला मालिक, यो मसिनो चामल होइन, मोटो चामल हो। यति मोटो हुन्छ एउटा सिता मात्रै। तपाईँले एउटा सिता खाए पनि टन्न अगाएर पनि हग्दाखेरि यति मोटो लिन्डा आउने चामल हो हजुर।
कुलेश्वर त आइपुगेस्।
माफ गर्नु होला मालिक, योचोटि बाली नाली पनि भनेको जस्तो भएन। बाली नालीले पनि गाँड हान्यो, हेर्नु न यत्रो भयो गाँड। के गर्नु मालिक, बाली नाली पनि सबै अरिङ्गाले खाइदियो मालिक। यति पपटो छ मालिक, त्यही पनि हजुरको मुख राख्नको लागि ल्याएको छु मालिक।
ए कुलेश्वर, यो त तैँले मबाट 10 लाख लिनुभन्दा अगाडि सोच्न पर्ने कुरा हो। मालिक 10 बिघा जग्गा दिनुहोस् तपाईँको, म चाहिँ नि बाली नाली गरेर अधिया लगाएर खाने बानी छ मेरो पहिल्यैदेखि भन्ने तैँले उतिखेर। अहिले चाहिँ नि तैँले पपट्टो ल्याएर मलाई बुझाउने? क्या म पपट्टो खाने जस्तो छु? क्या मेरो नोकर क्या पपट्टो खाने जस्तो छ?
त्यसो नभन्नु मालिक, मेरा साना बाबुआमा छन्, मैले भुस खुवाएर पालेको छु। यही बचेको पपटो हजुरलाई ल्याइदिएको हो मालिक।
ए गुलेश्वर, तपाईँले अध्याय लागेको खेतमा 50 क्विन्टल धान फलेको थियो नि, हो त्यो 50 क्विन्टल धान मैले गोदाममा राख्दैछु। 2 क्विन्टल धान चाहिँ ट्र्याक्टरमा आउँदैछ, फटाफट घर जानु गरे।
कुलेश्वर खा पपट्टो अब।
नै मालिक, अर्कोचोटि म जिरा मसिनो ल्याइदिउँला।
तेरा जिरा मसिना चाहिएन,
जिरा मसिनो धान ल्याइदिउँला मालिक, छोडिदिनु मालिक, छोडिदिनु,
कोच्नु मालिक, यसलाई कोच्नु यो गुलेश्वरलाई। महासाला हाम्रो धान नल्याउने।
भित्र खाएर तेरो पपट्टो।
छोडिदिनु मालिक, अर्कोचोटि मसिनो धान ल्याइदिउँला।